ठुला आफ्नै रहेर।
मायाको जगमा उभिएको छ हाम्रो यो मायाको घर।
मायाको जगमा अडिएको छ हाम्रो यो मायाको घर।
होइन, बत्ती सत्ती पनि छैन हौ घरमा।
ए, आइपुग्नु भएछ त। अनि कति ढिलो आउनुभएको?
आउँदा आउँदा ढिलो भइहाल्यो नि हौ। होइन, यो लाइन पनि कति गएको हौ?
अनि के पो भयो त गएको? अघि नै गएको।
अघि नै गएको है। तेरिका, उहाँ काम गर्ने ठाउँमा पनि त्यस्तै हुन्छ, लाइन गएको गएकै, एकछिन काम गर्यो झ्याप्पै जान्छ, फेरि एकछिन काम गर्यो झ्याप्पै हुन्छ।
त्यस्तै हो नि हौ। अनि अहिले बर्खा मासमा कहिले पानी पर्छ, एकछिनमै घाम लाग्छ, हावा हुरी आएकै गर्छ।
हट, हिजो आज चाहिँ अलिक बेसी नै जाँदै आउँदै गरेको छ है यो बिजुली चाहिँ, के हो खै। अनि फुपूहरू
अघि सुतिसक्नुभयो।
यति छिटो?
अनि तपाईँलाई झन् आज छिट्टै आउनु है भनेको।
हट, काम गर्दा कहाँ छिटो ढिलो हुन्छ हौ, अब यस्तै त हो नि, अर्काको काम गर्नुपर्छ, घरि के हुन्छ घरि के हुन्छ। अनि त्यो फुपूहरूलाई भन्यौ?
अँ भनेको नि। अनि फुपूले पनि सुरुमा त होस् तिमीहरूलाई दुःख के भन्दै हुनुहुन्थ्यो, अनि भरे त हुन्छ नि त भन्नुभएको छ।
ए हो, ठिक छ, चिन्ता गर्नु पर्दैन। त्यो छोरीको पनि भोलि फिस तिरिहाल्नुपर्छ है ल।
अँ
यो पैसा होइन कता गयो, कता राख्यो? अरे
ल,
पैसा त यहीँ राखेको त, कता राखेँ?
अनि आउँदा चाहिँ लिएर आउनुभएको थियो?
ल्याएको नि यहीँ हालेको थिएँ क्या।
अनि कहाँ चाहिँ गयो त, के भन्नुहुन्छ हौ?
होइन हौ, के हो,
यता छ कि राम्ररी छाम्नु त,
छामिसक्यो हौ।
के भन्नुहुन्छ हौ, राम्ररी हेर्नु।
ला, अनि यो गोजीमा त दुलो पो रहेछ त हौ।
ला, अनि अघि थाहा पाउनु भएको थिएन?
ठ्याक्क, पैसा त झऱ्यो जस्तो पो छ हौ।
के भन्नुहुन्छ हौ अब, छ्या।
होइन, पैसा झऱ्यो।
अनि अब के गर्नु अनि?
एकछिन पख नि त ल, म यसो हेरेर आउँछु ल बाटोमा।
होइन, म पनि जान्छु हिँड्नु।
पर्दैन तिमी जानु,
होइन, राति राति कहाँ एक्लै जानुहुन्छ हौ, म पनि जान्छु।
पर्दैन हौ, म गएर आइहाल्छु क्या।
होइन, म पनि जान्छु।
ल होइन त्यसो भने ह्याट, यो मान्छे फेरि
के के गरेर आउनुहुन्छ अनि?
फर्क है, म बत्ती बाल्छु ल। है लड्छ है।
कहाँ चाहिँ हराउनु भएको?
होइन यहाँ तलसम्म थियो हौ, गोजीमा छ थियो जस्तै लाग्यो हौ।
कहाँ चाहिँ जानुभयो? यतातिर हिँड्नुभयो कि यतातिर हिँड्नु भएको थियो?
यसरी नै आएको नि, अब बाटो बाटै आएको नि त।
यतातिर
अँ
खोइ उता आउँछ नि त।
कहाँ
छ्या, यो त पत्ता पो रहेछ।
टक्क दिन्छु, पत्ता र पैसा पनि चिनिँदैन,
आफै पैसा हराउनुहुन्छ अहिले, धेरै नखोज्नु है।
टेन्सन भएको बेलामा झन् अलिक राम्रो हेर न।
हेरिराखेको छु त, आफै ढङ्ग छैन। अनि अब त नजाउँ है, यस्तो राति कहाँ भेटिन्छ हौ पैसा? अनि भेटे पनि कसले कुन चाहिँले कहाँ लगिसक्यो होला, भेटे पनि दिँदैनन् अहिलेको जमानामा पैसा।
हेत्तेरिका, त्यसो नभन न, यसो गर कि तिमी घर फर्क कि म एकछिन यसो हेरेर आउँछु नि त।
होस् के, यस्तो राति राति नहिँड्नु, झन् जमाना खराब छ।
हेत, बरु तिमी जाऊ न, मैले यत्रो मेहनत गरेको पैसा हो क्या, बाटोमा कहीँ झरिरहेको होला क्या। बरु तिमी घर फर्क त, म जान्छु।
अहिले जमाना राम्रो छैन के, राति राति कुन चाहिँले भेटेर घर लगिसक्यो होला, भेटे पनि दिँदैनन् आजकलको जमानामा। हिँड्नु घर।
हेत्तेरिका, तिमी जाऊ न, म एकछिन तल तल पुगेर आउँछु क्या।
ए होस्, पर्दैन के, सत्यको धन हो भने यत्तिकै पनि भेटिन्छ। हिँड्नु घर, राति राति धेरै हिँड्नु हुँदैन। हिँड्नु। कहाँ झारी पठाउनु भयो अनि जाउँ, अब कहाँ भेटिन्छ त।
आमा, आमा,
हजुर, होइन के भयो?
म स्कुल जान आँटेको।
जाउ न त नि। यो अब तिमी ठुली भइसक्यो है, अलिक लुगाहरू मिलाएर लगाऊ। के हो यस्तो सर्टहरू अलिक मिलाएर लाउनु। लु जाउ न त नि।
तपाईँले हिजो भन्नुभएको होइन, फिसको पैसा दिन्छु भन्नुभएको होइन?
ला त्यो त छोरी बाबाले हिजो पैसा लिएर आउने भन्दै त हुनुहुन्थ्यो, अनि कामबाट पैसा थापेर आउँदै हुनुहुन्थेछ, बाटोमा त कहाँ खसेछ खसेछ अरे, गोजीमा दुलो थियो के भन्दै हुनुहुन्थ्यो। अनि बाबाले पनि खोज्दा खोज्दा गर्नुभएछ, भेट्नु नै भएन छ।
ए तपाईँहरू जहिले यस्तै भन्नुहुन्छ क्या, अब म सरलाई के भन्नु?
अनि जानी जानी पैसा हराएको त दिने त भनेको त हो नि। अब बाबालाई पनि कस्तो नराम्रो लागिरहेको छ, मलाई पनि नराम्रो लागिरहेको छ। पैसा त आज दिने त भनेको थियो त, अब यस्तै भइहाल्यो त। जाउ न स्कुल, केही हुँदैन।
नाइ आमा, मैले आजै दिन्छु भने चाहिँ म जान्न।
त्यस्तो नभन न, अब जानी जानी हराएको होइन नि त, अब तिर्ने भनेकै थियो।
अनि सरहरूले साथीहरूको अगाडि बिल्ला गर्नुहुन्छ, अनि आजै दिन्छु भनेको थिएँ।
अब के गर्ने त, अब दिने त खोजेकै हो। म बाबासँग सल्लाह गरेर यता उता खोजेर हुन्छ कि बाबालाई स्कुल पठाइदिन्छु, जाऊ तिमी स्कुल।
नै आज जान्न।
त्यस्तो नभन त।
अनि सरहरूले बिल्ला गर्नुहुन्छ नि त यो साथीहरूको अगाडि पैसा दिएन भने।
अनि खोजेर भए पनि बाबालाई पठाउँछु भन्दैछु त। अब आजलाई यस्तै भइहाल्यो, अब तिर्ने त भनेकै थियो, अब हराइहाल्यो त के गर्नु त अनि?
त्यसो भए स्कुल जान्न आज म।
नगएर हुन्छ? जसरी भए पनि स्कुल जाऊ खुरुक्कन, झन् खोजेर भए पनि ल्याइदिन्छु भन्दैछु त।
सरले साथीहरूको अगाडि बेइज्जत गर्नुहुन्छ क्या।
अनि कहिलेकाहीँ त बेइज्जत गर्दा केही पनि हुँदैन, सहन सिक्नुपर्छ कि, हामीले पनि सहेरै आएको हो। त्यस्तो नभन, जसरी भए पनि जाऊ त।
अनि मैले सरहरूलाई आज जसरी भए नि दिन्छु भनेको थिएँ।
केही हुँदैन कि, जाऊ न।
आज जान्न।
जाऊ त स्कुल, जसरी भए पनि जाऊ।
आज जान्न।
के भएको यो केटी? अहिले म बाबालाई पठाउँछु भन्दैछु त, अनि जाऊ खुरुक्कन जाऊ। स्कुल छोड्नु हुँदैन यसरी, कति धेरै क्लास छुट्छ, अनि फेरि कहिले तिमी त्यसलाई पढिसक्छौ, सारिसक्छौ नोट। गइहाल त, जाऊ जाऊ जाऊ, भरे म बाबालाई पठाउँछु स्कुल।
जिन्दगीले कहिले हँसाउँछ,
तपाईँहरूलाई त्यस्तो साह्रो पर्छ भने म डान्स क्लास जान्न नि त, कि स्कुल पनि जान्न।
चुप लागै, अहिले के के भनिबस्छ यो? झन् उसलाई नै पढाउने भनेर बाबाले त्यस्तो दुःख गरिराख्नु भएको छ, पढ्दिनँ पो भन्छ।
कहिले दुःख कहिले सुख, यही नै हो मान्छेको जिन्दगी। बिस्तारै बिस्तारै हिँड्न सिकाउँछ।
होइन नानी किन टोलाएर बसिरहेको? ल चिया। होइन के भयो किन टोलाएर बसेको नानी? तँ किन यसरी केही भन्दैनस् हौ? के भएर यसरी तँ घोरिएर यसरी बस्छस्? तेरो कुरा त केही बुझ्नै पो सकिएन त। कहिले के भन्छस्, कहिले के भन्छस्। तिमीहरू त सानो हुँदा मात्रै कुरा बुझिने रहेछ, ठुलो भएपछि त पटक्कै कुरा बुझ्नु सकेन नि तिमीहरूको। केही भन्दा पनि हुँदैन, कसै भन्दा पनि हुँदैन। कि तँलाई कसैले केही भनेको छ कि, कसले केही भन्यो कि भन् त, कि कुनै कसैको दबाबमा छस् कि, के भनेर तैँले यसरी गर्छस् नानी? अब कि तेरो त्यो चौबिसेसँग सानैदेखि हिँडेकोले गर्दा चौबिसेसँग तेरो माया प्रीति बसेकोले कि त्यता पो जान्छस् कि, के भनेर तैँले बिहे गर्नु नमानेको? हँ? तेरो आमा बाउ त शत्रु त होइन त। अब त तैँले आफै बुझ्नुपर्ने हो त नानी। कि के भएको छ? कि तँलाई कसैले केही भनेको छ? तैँले मनको कुरा भन्नु हुँदैन? हँ? के भएको छ नानी भन् त।
त्यस्तो के पनि होइन आमा, त्यो केटा नराम्रो छ भनेर मैले बिहेको लागि बिहे गर्दिनँ भनेको। तपाईँलाई थाहा भएको कुरा हो त आमा, बिहे गरेर गएपछि छोरी मान्छेहरू कति साह्रो हुन्छ। हाम्रो एउटा माइती पनि छैन, दाजुभाइ भए पनि एउटा कुरा हुन्थ्यो, म ढुक्क हुन्थेँ। बहिनी भएको पनि विदेशमा पढिरहेको छ। तपाईँले मलाई पहिला सानोमा दार्जिलिङ राखेर पढाउनु भयो, अहिले बहिनी विदेशमा राखेर पढिरहेछ। तपाईँहरूको दिनमा दिन उमेर बढ्दै गएको छ आमा। बुवा पनि त्यत्तिकै, तपाईँ पनि त्यस्तै हुनुहुन्छ। म बिहे गरेर गएँ भने मलाई थाहा छ नि त आमा, बिहे गरेको छोरी चेली त्यति सजिलो गरी तपाईँले भने जस्तो हुँदैन। तपाईँले भन्नुहुन्छ नि साह्रो गाह्रो पर्दाखेरि आउनु, घर नजिकै छ, दुःख परेको बेलामा तँलाई बोलाउँछौँ, तँ फट्टै आइ त हाल्छस् भन्नुहुन्छ। तर त्यस्तो कहाँ हुन्छ आमा? मलाई थाहा छ के, छोरी मान्छे एकचोटि बिहे गरेर अर्काको घर गएपछि त्यहाँको घरबारेले पनि छुन्छ हामीलाई। चाहेको बेलामा भरे तपाईँ बिमार भएको बेलामा म आउनु सक्दिनँ, त्यहाँको पनि मलाई माया हुन्छ, उता पनि मैले हेर्नुपर्ने हुन्छ, ससुरालाई श्रीमानलाई हेर्नुपर्छ, म त्यहाँ पनि बाध्यको हुन्छु। यहाँ तपाईँ र बुवालाई भरे के भयो भने, बिमार हुनुभयो भने मेरो मन मलाई झन् पिर हुन्छ। म बाध्यतावश म आउनु पाएन भने म झन् पिरे पिरले झन् मर्छु आमा। भन्छ तपाईँले, त्यस्तो कहिले हुँदैन, मलाई थाहा छ नि त, मैले पनि देखिरहेको छु नि त। यत्रो उमेरमा मैले थाहा छैन मलाई छोरी मान्छेको जिन्दगी बिहे गरेपछि कतिको परिवर्तन आउँछ भनेर, माइत घरमा र ससुरालीमा कतिको अन्तर हुन्छ भनेर मलाई थाहा छ आमा राम्रोसँग।
फुपू,
किन,
दशा पनि सधैँ हामीलाई नै लाग्छ हौ।
के भएर
ओह्रालो लागेको हरिणलाई बाछोले पनि खेद्छ भने जस्तै भइराखेको छ। हिजो तपाईँको भदाले पैसा थापेर घर आउँदै हुनुहुन्थेछ, अनि पैसा त कहाँ झार्नुभएछ झार्नुभएछ।
हो र? कहाँ हराएछ त नि?
खोइ अब गोजीमा दुलो थियो भन्दै हुनुहुन्थ्यो, आउँदा आउँदै कहाँ झार्नुभएछ भएछ। अनि हामी खोज्दा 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 गऱ्यौँ, कहीँ भेटेन।
अब हराएको पैसा कसरी भेटिन्छ त? अहिले सहीमा एकजना मात्रै राम्रो मन भएको मान्छे हुन्छ, अब दिँदैन नि भेटाए पनि।
त्यही त, अनि अब भेटे पनि कसको पैसा पैसा भन्ने हुन्छ होला, कसरी दिन्थ्यो होला र?
त्यसो त होइन, अब सामाजिक सञ्जाल लगाउँदा त यहाँ पैसा भेटेको छौँ भन्दा त हुन्थ्यो नि त। अनि अब मन नै छैन, त्यही भएर भेटिँदैन नि।
अब फोन भए पो सामान भए पो थाहा हुन्छ, पैसा कसको कसको नि। अब फुपू भेटिँदैन होला। अब मलाई त कस्तो तनाव लागिरहेको छ, तपाईँको भदालाई पनि कति तनाव भइरहेको छ।
अब चिन्ता नगर, अब के गर्नु त, हराइसकेको त्यो हरायो दशा गर गयो भनेर सम्झिनु। त्यसमा तनाव लिएर आयो भने झन् आफूलाई टेन्सन हुन्छ, टेन्सन भन्ने रोग हुन्छ। टेन्सन नलिने, अब हरायो सक्यो, एक दिन न एक दिन त गरिबको पनि दिन आउला नि त। अनि धनीको पैसाले बचाउँछ, गरिबको भगवान हुन्छ। एक दिन आउँछ त्यस्तो दिन, हाम्रो पनि राम्रो दिन।
त्यही त नि फुपू, मैले तपाईँलाई उपचार गर्ने खर्च दिन्छु भनेर त्यत्रो भनेको पुरै गफ मात्रै लाए जस्तो भयो। अब त्यस्तो हुन्छ भनेर के थाहा।
त्यही त, अब तिमीलाई पनि हराउँछ भन्ने कुरा थाहा भएन। त्यो डाक्टरले जतिखेर अस्पताल बोलाउँछ त्यतिखेर जानुपर्छ भन्ने पनि छैन। मरिँदैन होला नि, एक दुई महिनापछि जाँदा पनि हुन्छ होला नि त। नि गइसकेपछि यति यति दबाई दिन्छ, म खानु पनि भ्याउँदिनँ, जहिले तहिले एक एक रास दिन्छ।
हँसाउनुहुन्छ हौ फुपूले पनि। ल ल फुपू, अब अर्कोचोटि अब भदाले पैसा थापेर आउनु भएपछि चाहिँ गइहाल्नु, पछि झन् रोगहरू बढ्यो भने गाह्रो हुन्छ।
अब त्यसै त गर्नुपर्छ त, तिनीहरूले जतिखेर बोलायो त्यतिखेर डाक्टरले बोलाएको बेला जानु पाइँदैन नि त। अनि हामी पनि हाम्रो पनि समय मिल्नुपर्छ, भनेको जस्तो पैसा हुनु पर्यो। तिनीहरूले सजिलै यति बेला आइजा, यति बेला दबाई खा भन्दा हुन्छ, हामी भ्याउँछौँ दबाई खानु?
अब धेरै कुरिराख्यो भने आफ्नै रोग पनि बढ्न सक्छ नि त, त्यही भएर अब पैसा आएपछि चाहिँ गइहाल्नुपर्छ।
हुन्छ, पैसा आएपछि जाउँला नि, चिन्ता नगर। तर पैसा हरायो भनेर मान्छे बाँचेको छ भने पैसा कमिहाल्छ नि, त्यो त हातको मैल हो क्या पैसा भनेको। हरायो भनेर चिन्ता गऱ्यो भने बित्थामा रोग मात्रै हुन्छ, टेन्सन हुन्छ, उता के प्रेसर बढ्छ भन्छ, के भन्छ के हुन्छ। चिन्ता नगर्नु, भदैलाई पनि त्यही भनेर सम्झाउनु।
त्यही त नि फुपू, भदाले पनि कति धेरै चिन्ता लिइराख्नु भएको थियो, छोरीको पनि त्यहाँ फी तिर्न नसकेर 3 महिना भइसक्यो, अनि त्यो डान्स स्कुलको पनि तिरेको छैन, अनि तपाईँलाई पनि उपचार खर्च दिने भनेर त्यत्रो सल्लाह गरेको, लास्टमा त अब पैसा पो हरायो। छोरी पनि आज स्कुलै जान मानिराखेको थिएन, जबरजस्ती त्यसलाई पनि स्कुल पठाइदिएको।
अब त्यो सार सपोर्ट गर्ने र ऊ स्कुलतिर सल्टाउनु पर्छ यता त्यता। मै भए पनि खोज्छु कि तिमी भए पनि खोज्छौ, भदैलाई पनि धेरै टेन्सन नदिनु।
हुन्छ फुपू, म भदासँग सल्लाह गर्छु नि। अब त्यसको स्कुलमा चाहिँ तिरिहाल्नु पर्ने भएको छ, नत्र त अब स्कुलै जानु नदेला जस्तो भइरहेछ।
के गर्नु, त्यस्तै हो, कोही कोही बेला दिन दशा लाग्छ।
अब अर्कोचोटि भदाको पैसा आएपछि चाहिँ तपाईँ पनि हस्पिटल जानु ल फुपू।
हुन्छ हो, मेरो चिन्ता नगर न, म बिस्तारै जाँदा पनि हुन्छ क्या।
अब पैसा छैन, टाइम छैन भनेर घरमै बसिराख्यो भने आफ्नै समस्याहरू थप्दै थप्दै गएर जटिल हुन्छ क्या झन् फुपू। त्यही भएर अब अर्कोचोटि भदाको पैसा आएपछि चाहिँ तपाईँ गइहाल्नुपर्छ।
ए त्यस्तो चिन्तै नगर न, एक दुई महिनापछि पैसा भएपछि जाउँला नि, के को मेरो फिकर लिइरहन्छौ, चिन्ता गरिरहन्छौ।
हुन्छ फुपू, त्यसो भए अब म खाना बनाउनु जान्छु, तपाईँ बस्दै गर्नु ल।
ल ल जाऊ, छिटो खाना बरु बनाऊ, चिन्ता नगर।
हुन्छ फुपू।
ए यिनीहरूको पनि के हुन्छ हुन्छ घरि के हुन्छ घरि के हुन्छ, म त उदेक हुन्छु।
हो नि त, हो त्यो कुरो त हो नि, अब संसारमै चलेकै हो त त्यो त। अब तँ के साह्रै टाढो पनि जाने होइनस् त, नजिकै छ तेरो ससुराली पनि नजिकै हुन्छ। यसो हामीलाई केही पर्यो भने आइज आइज नानी एकछिन भन्दाखेरि आउने सजिलै ठाउँ छ त। अनि त्यसमा किन पिर मान्नु पर्यो तैँले? हामी आमा बाउ अब यताउति जेने तेने गर्दै बस्छौँ, अलिक वर्षमा कान्छी छोरी पनि आइहाल्छ।
ऊ पनि त बिहे गरेर गएपछि चाहिँ तपाईँहरूको के हुन्छ?
अब जानु पर्यो नि, उसको पनि त घर गरी खानु परेन त। तिमीहरू छोरीहरू भएपछि त घर गरी खानु पर्यो नि। हामी यसरी यसरी हामी, म पनि त आएँ नि त हौ, म पनि तेरो बाउसँग त्यसरी नै आएर घर गरी खाएँ त।
त तपाईँको माइती थियो नि त आमा, हाम्रो माइती छैन। तपाईँले भन्नुहुन्छ नि छेउमा छ घर, आइहाल्छस्, कसरी आउनु सक्छु? भरे उता पनि ससुरा बिमार होला, कहिले कहिले कोही पाहुना आइदिएला, त्यो बेला तपाईँ बिमारी भएको बेला मैले पाहुना हेर्नुपर्छ, पाहुनाको खातिरदारी गर्नु पर्यो। त्यो दिन मेरो त्यतिखेर मेरो मन कति पोल्छ होला।
अनि हामी आमा बाउकै लागि पनि तैँले बिहे नगर्ने हो त? हँ?
हो नि, म तपाईँलाई छोडेर जानु सक्दिनँ आमा। बरु जेसुकै होला, मान्छेले जे भनोस्, म बरु बुढी कन्या भएर बसौँला, अगाडि गएर साह्रै भयो भने म बरु कोही खोँडे लङ्गडे लुले जस्तो लाटा भए पनि त्यो चल्छ, म बरु त्यसलाई त्योसँग बिहे गरेर त्यसलाई बरु घरमै राख्छु, टुराटुरी भयो भने झन् राम्रो। तर तपाईँलाई छोडेर म त्यो केटासँग जान्दिनँ आमा।
अब त्यसो नभन् नानी, त्यसो नभन्, त्यसो नभन् कि, त्यसो नभन्ने नभन् कि। अब बिहे त नगरी हुँदैन नि त हौ छोरी, बिहे नगरी हुँदैन नि त। हामी आमा बाउको मनले पनि मान्छ त कतै? लु भन् त नानी, हामी आमा बाउ कसरी यसरी कन्या छोरी राखेर बस्नु हामी भन त? गाउँघरले पनि त कुरा गर्छ नि हौ। यसरी छोरी
गरिरहेको आमा, मलाई मतलब छैन अरूसँग। मान्छेले के भन्छ के भन्दैन, म तिनीहरू तपाईँलाई साह्रो गाह्रो पर्छ, तिनीहरू आउँछ तपाईँलाई हेर्नु, बुवालाई हेर्नु आउँछ तपाईँलाई? को आउँछ त्यतिखेर? कोही आउँदैन आमा। कुरा गर्नुको लागि हजारजना हुन्छ, तर साथ दिनु कोही हुँदैन त्यतिखेर।
त्यसो नभन् छोरी, त्यसो नभन्, पटक्कै त्यसो नभन्। एक दिन जानै पर्छ, छोरी मान्छेको जात हो, एक दिन त जानै पर्छ। सधैँभरि आमा बाउ मात्रै हेरेर हुँदैन नि त। किन तैँले कुरा नबुझेको भन् त नानी?
म कहीँ जान्दिनँ आमा,
के भनेर कुरा नबुझिदिएको भन् त यसरी?
बरु म होस्, म यत्तिकै मर्छु आमा, तर तपाईँलाई छोडेर म कतै नजाने बुवा र तपाईँहरूसँगै बस्छु तपाईँलाई हेर्दै। बरु बहिनीको बिहे गरिदिनु, तपाईँको रहर होला धेरै होइन, सपनाहरू धेरै बुझ्नु भएको होला तपाईँले, बिहा गर्ने दिने तपाईँको ठुलो रहर होला। बहिनीमा बरु त्यो गर्ने, ठुलो गरिदिने, बहिनीको बिहे होस्, बहिनी जाओस्,
त्यसो नभन् छोरी, त्यसो नभन्, बिहे त गर्नै पर्छ। तँलाई पनि त पछि सहारा चाहिन्छ नि त हौ। सहारा चाहिँदैन तँलाई भन् त नानी? हँ, हामीलाई जस्तै सहारा पनि चाहिन्छ। छोराछोरी नाता नातिनी त हुनु पर्यो नि त। छोराछोरी नाता नातिनी भयो भने त सहारा हुन्छ, हो कि होइन भन् त?
चाहिएन मलाई।
फेरि कहाँ हिँडेको यो बहिनी? बुढा नभएको बेला, छोराछोरी नभएको बेला चिटिक्कै बनिएर कहाँ हिँडेको होला यो? के भएको यो? म त छक्क परिसकेँ, छक्क परिसकेँ। कोही नभएको बेला चिटिक्क बनेर कहाँ हिँडेको होला? मान्छे चाहिँ राम्रो, बेहोरा चाहिँ थर्ड क्लास। म यसको बुढालाई नभनी छोड्दिनँ म अब। कस्तो खालको हौ, कस्तो खालको, यस्ता उता मान्छे हेर्छ, मान्छे नभएको बेला बनिएर निस्किहाल्छ। के भएको यस्तो? यस्तो मान्छेले भाडा पनि दिनु त बेकार रहेछ यो त। मान्छे चाहिँ एकदम राम्रो, बेहोरा चाहिँ।
अनि कतिखेर आएर बसेको त चाहिँ यहाँ?
अघिदेखि आएर बसेको नि, तँलाई पर्खिँदा पर्खिँदा यार कस्तो ढिलो आएको त अनि।
लु मलाई पनि ढिलो आएको रे, मेरो 10 काम छोडेर पनि झन् यो आइरहेको छ भनेर आफू चाहिँ भेट्न आइरहेको छु। उल्टै कस्तो ढिलो आएको त नि भन्छ। अनि त यहीँ चोकसम्म आएर त्यहाँ माथि घरमा आउनु पर्दैन?
तेरोमा कति आइराखौँ भनेर नि, तँलाई दुःख हुन्छ भनेर के।
मलाई चाहिँ के को दुःख हुनु? तँ आइस् भने त म खुसी हुन्छु नि। आफूलाई चाहिँ झन् यो आउँछ होला भनेर झन् आइज भनेको आउँदै आएन। अस्ति पनि त्यत्रो मैले रिक्वेस्ट गरेको।
त्यही त तँलाई यहाँ किन बोलाएको भने बजार जाउँ भनेर के।
अनि किन जानु त बजार चाहिँ?
त्यत्रो विदेशदेखि आएँ, तँलाई केही ल्याइदिनँ, आज यसो बजार लगेर तँलाई सपिङ गरिदिउँ भनेर नि।
लु परेको छैन, केही पनि किनिदिनु परेको छैन, किन अनावश्यक खर्च गर्नु? मलाई केही पनि ल्याइदिनु परेको छैन। मेरो लागि तँ आइस् त्यो नै ठुलो कुरा हो। तँसँग भेट भयो यत्रो समयपछि, म त्यसमै खुसी छु नि। नचाहिँदो कुरा नगरे, मलाई केही पनि किनिदिनु परेको छैन।
हामी सानोमा सँगै थियौँ, समय परिस्थितिले तँलाई कहाँ पुऱ्यायो मलाई कहाँ पुऱ्यायो।
ल अब हामी चाहिँ लाग्छौँ है। ए भाइ, अरे के भयो, घर नजाने अनि?
घरै जानु मन छैन हौ दाइ मलाई।
एकदमै दिनभरि पनि निराश देख्छु, काममा पनि खासै त्यस्तो मन लागेको छ गरेन। के हो भाइ, यस्तो त नहुनु पर्ने, साह्रै गलियो कि के हो?
गलिएको होइन हौ दाइ, यो मन दुखेपछि नि साह्रै गाह्रो हुँदो रहेछ हौ दाइ।
होइन, मन दुख्यो अरे? कोसँग मन दुख्यो अनि?
खै हौ दाइ, म यता काममा आइहाल्छु, छोरी पनि स्कुल गइहाल्छ, घरबेटीले के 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 सुनाउँछ, साह्रै चित्त दुखेर आउँछ हौ दाइ त्यतिखेर।
होइन, घरबेटीले के सुनायो?
अब सिर्जनालाई धेरै विश्वास गरेको थिएँ मैले, घरबेटीले फेरि के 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 सुनाउँदाखेरि त यो मनै एकदम चिसो भएर आएको छ हौ दाइ। त्यसले गर्दाखेरि काम गर्नु पनि एकदम गाह्रो भएको फिल हुन्छ हौ दाइ।
होइन, के सुनायो घरबेटीले?
खै यो छोरी मान्छेको मन बुझ्नु पनि गाह्रो हुँदो रहेछ हौ दाइ। घरबेटीले त्यही माथि पनि के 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 सुनाउँछ, मनै छ्या छ्या हुन्छ हौ दाइ।
होइन, के सुनायो? त्यस्तो कुरा के सुनायो भाइ? खुलेर भनौँ न मलाई।
खै श्रीमान श्रीमतीको समस्या हो दाइ, तपाईँलाई कसरी सेयर गरौँ, त्यही भएर पनि भन्नै मन लागेको छैन हौ दाइ मलाई।
हैट, त्यस्तो समस्याहरू त एकअर्कालाई सुनाउनु पनि पर्छ, चाहिने कुराहरू त। अब जुन पाइ त्यही त सुनाउनु हुँदैन, अनि अलिक बोझ हल्का पो हुन्छ त। त्यस्तो केही समस्या परेको छ, त्यस्तो केही मैले गर्नु सक्छु भनेदेखि त म पनि चाहिँ सघाउँथेँ। के छ त्यस्तो भनौँ न भाइ, खुलेर भनौँ त लु, के भएको त्यस्तो?
तपाईँलाई मात्रै यो कुरा भन्दैछु दाइ, म यता काममा आउँछु, छोरी उता स्कुल जान्छ, सिर्जनाले घरमा खोइ एउटा लामो लामो कपाल भएको एकजना केटा ल्याएर घरमा राख्छ, खाना खुवाएर पठाउँछ भन्छ घरबेटीले। त्यसले गर्दाखेरि साह्रै मन छ्या छ्या भएको छ हौ दाइ मेरो त।
हो र भनेको? सिर्जना बहिनी त त्यस्तो नहुनु पर्ने हो भाइ, अलिक गलत उयो भयो होला, त्यस्तो होइन। कोही हो कि बा?
खोइ दाइ, मैले त बुझ्नै सकिनँ हौ दाइ।
अनि सोद्धा भइहाल्यो त बहिनीलाई, को हो किन आएको हो भनेर यसो सोध्नु नि त नि, सोद्धा भइहाल्यो त भाइ, किन मनमा यस्तो नि दुःख लिएर हिँड्नु हौ? सोध्नु सोध्नु।
मैले उसैको मुखबाट सुन्नु खोजेको नि दाइ, भने पनि केही भन्नु छ कि केही भएको छ कि भनेको, त्यस्तो केही छैन भन्छ। उसले नै मेरो यस्तो उस्तो भन्दै गर्दा मलाई पनि हल्का हुन्थ्यो नि, केही पनि भन्दैन, अनि कसको मन दुख्दैन दाइ।
अब सानोमा कुरा छोड्दैन नि, सानोमा त हामी सँगै खेल्यौँ। अब त्यो सँगै खेलेको मलाई पनि कति यादहरू आउँछ नि। अब त्यस्तो खर्च चाहिँ नगर क्या।
मलाई पनि त तेरो याद आउँथ्यो, कति मिस गर्थेँ। यसो तँलाई बजारमा लगेर यसो सपिङ गरिदिउँ भनेर नि, जान्छस् होला नि।
पर्दैन पर्दैन, सपिङ गरिराख्नु पर्दैन, मेरो लागि सबै छ, म खुसी छु, मेरो लागि सबै सामान छ। त्यो अनावश्यक सामानमा खर्च नगर भनेको।
त्यो मैले किनिदिएको चाहिँ के लाउने नहुने जस्तो कुरा गर्छ त यार। के मैले किनिदिएको चाहिँ लाउनु हुँदैन?
मैले त्यस्तो भनेको होइन क्या, त कुरै बुझ्दैनस् कस्तो रहेछ।
ए अब मैले किनिदिएको नि नलाउने, चिसो त खान्छस् होला नि।
चिसो त खान्छु, यहाँ गर्मी भइरहेको छ, माग्न त।
दिदी एउटा जम्बो लिएर आउनु त।
त्यत्रो जम्बो चाहिँ कसले खान्छ हौ फेरि?
खाउ न खाऊ यार, कस्तो गर्मी छ।
हुन्छ दिदी।
कति कुरा नि भाइ, मान्छेको कुरा मान्छेले बुझ्न सकिँदैन क्या। श्रीमतीको मनमा के चलिरहेको छ त्यो श्रीमानले बुझ्न सक्दैन, अनि श्रीमानले के सोचिरहेको छ त्यो श्रीमतीले बुझ्न सक्दैन क्या भाइ। तर बोल्नुपर्छ, हामी जिउँदो मान्छेहरू हौँ नि त, एकले अर्कालाई बोल्नुपर्छ, यो हो त्यो हो, सृजना के हो भनेर सोध्नुपर्छ क्या। आफ्नो श्रीमतीलाई पनि सोध्नुपर्छ, आफ्नो श्रीमानलाई पनि सोध्नुपर्छ, अनि थाहा हुन्छ बा राम्रै हो कि बा आफन्त मान्छे हो कि चिनजानको मान्छे हो कि के हो। जब सोधिँदैन, जब भनिँदैन तबसम्म थाहा हुँदैन क्या भाइ। एकपल्ट सोध्नु, यसरी मनमा दुःख लिएर नबस्नु क्या। अब बहिनीले त्यसलाई साधारण रूप सम्झिरहेको हुनसक्छ, त्यही भएर नभनेको हुनसक्छ। अब भाइले त्यो कुरालाई सोचेर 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 दुखी भइरहेको हुनसक्छ।
त्यसले त परिवार बिगार्छ पो त भाइ, एकअर्काको सम्बन्ध बिगार्छ क्या। त्यो भएको कारणले सोद्धा हुन्छ नि एकपल्ट। अब मान्छेले त के के भन्छ भन्छ, अब त्यो घरवाला कस्तो मान्छे हो, कुरा बोक्ने मान्छे रहेछ। पहिला ऊ भाउजू पनि त्यस्तै त भएको थियो नि त। अन्त मेरो एउटा स्कुलको साथीसँग भेट भएको थियो अस्ति, हामीले घर बनाइदियौँ नि, उसको अनि कम्ती घटना छ, भाइलाई भनेकै छुइनँ मैले। ऊ सँगै हिँडेको देख्यो अरे, के के भनेछ, कता कता के के सुनेछ, कम्ती रिसायो त, झन्डै म छोडेर जान्छु भनौँ। अनि फकाउँदा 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 होइन हो भनेर, हाम्रो सम्बन्ध त्यस्तो नै थिएन। उसको र मेरो धेरै पहिलाको चिनजान थियो क्या। अन्तिममा फकाउँदा फकाउँदा बल्ल बल्ल अहिले ठिक छ भाइ। हामी मान्छेले सम्बन्ध नि सोधेर भनेर होइन अगाडि बढाउनुपर्छ क्या, एकअर्कालाई बुझाउनुपर्छ, बुझ्नुपर्छ, सोध्नुपर्छ भाइ। यसरी दुःखी भएर हुँदैन। भोलिको दिनमा सृजना बहिनीले त्यो कुरा भन्न बिर्स्यो भने भाइ जलिराख्ने हो नि, यसरी नै दुःखी मानिराख्ने, को हो त्यो मान्छे, के हो भनेर बुझ्नु भाइ। सम्बन्ध बिगार्नको लागि नि मान्छेहरू नि प्रशस्त छ है, तर सम्बन्ध सुधार दिने, सम्बन्धलाई बढाइदिने मान्छेहरू धेरै कम छ। सोध्नु, मेरो विचारमा चाहिँ सोध्नु भन्छ है भाइ।
खै भाइ, मलाई पनि सिर्जना त्यस्तो छैन जस्तो त लागेको हो।
है त्यस्तो छैन, त्यस्तो सोच्दै नसोच्नु भाइ,
दुःखमा साथ दिन्छु भनेर आएकै हो। जेनतेन मैले दुःख गरेर पालि नै रहेको छु, तर त्यो सुन्दाखेरि अलिकति मन एकदम नरमाइलो लागेको मात्रै हो।
ठेट त्यस्तरी सोच्नु हुँदैन। एकअर्कालाई मजाले के हो कसो हो भनेर नि कुरा गर्नुपर्छ भाइ, अनि त्यसपछि सबै हुन्छ क्या। लु घर जाउँ, रात पनि पऱ्यो के, घर जाउँ।
घर पनि जानै मन लागेको छैन हौ म त।
त्यस्तो भन्नु हुँदैन, ल जाउँ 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 जाउँ। सोध्नु क्या एकअर्कामा, अनि कुरा मिलिहाल्छ नि है।
एकचोटि सोध्छु नि म।
अँ सोध्नु।